प्रश्न उठेपछि राजीनामा दिनुपर्छ भन्ने बहालवाला गृहमन्त्री रमेश लेखकले आफूमाथि उठेको प्रश्नलाई भने आलटाल गरिरहेका छन्। उनीमाथि पार्टीभित्रैबाट समेत प्रश्न उठ्दा उल्टै सभापति शेरबहादुर देउवाको समूह बचाउमा उत्रिएको छ। पछिल्लो समय प्रतिपक्षी दलहरूले यो मुद्दालाई बलियो रूपमा लिएका छन्। तत्कालीन समयमा गृहमन्त्री रवि लामिछाने हुँदा राजीनामाका लागि झन्डै संसदमा हात हालाहाल गरेका कंग्रेसका सांसदहरूले योपालि के गर्छन् त्यो भने हेर्न बाँकी छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीले आज बस्ने संसद बैठकमा गृहमन्त्री रमेश लेखकको राजीनामाको माग गर्दै सदन अवरोध गर्ने तयारी गरेको छ। अन्य प्रतिपक्षी दलहरूले समेत गृहमन्त्रीको राजीनामाको माग चर्काउने भएका छन्। रासपाको हिजो बसेको संसदीय दलको बैठकले आजको संसद बैठकमा गृहमन्त्री रमेश लेखक विरुद्ध कडा रूपमा प्रस्तुत हुने निर्णय गरेको थियो। यस बमोजिम आजको संसद बैठक अवरोध गर्ने तयारी रहेको पनि पार्टी स्रोतले बताएको छ। रासपाको यो अडानले जेठ 15मा हुने बजेट भाषण पनि प्रभावित बन्न सक्ने देखिएको छ। सत्ता गठबन्धन दलहरूले गृहमन्त्री लेखकको राजीनामाको विषय उछालेर विपक्षी दलहरूले बजेट रोक्न खोजेको आशंका गरेका छन्। संवैधानिक बाध्यता अनुसार सरकारले बिहिबार बजेट ल्याउनै पर्छ, तर विपक्षी दलहरूले गृहमन्त्री नै मानव तस्करीमा संलग्न भएको भन्दै राजीनामा मागेका हुन्। गृहमन्त्री भने यसबारे सदनमा जवाफ दिँदै सबै दोष कर्मचारीलाई थोपारेर पन्छिने दाउमा छन्। त्यसको प्रतिवाद रासपाले कडा रूपमा गर्ने भएको छ। तर बजेट ल्याउनु पर्ने बाध्यताले सरकार दबावमा छ। रासपाले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सहित सबै विपक्षी दलहरूलाई पनि आफूहरूको अडानमा साथ दिन आग्रह गरेको छ। प्रवक्ता मनिष झाद्वारा विज्ञप्तिमा भनिएको छ, प्रश्न उठेपछि राजीनामा दिएर छानबिनमा सघाउनु पर्छ भन्ने दृष्टान्त अनुरूप यथाशीघ्र गृहमन्त्रीको पदबाट राजीनामा दिएर निष्पक्ष अनुसन्धानलाई सघाउन माग गरेको सम्बन्धमा सदनमा यसको कार्यान्वयनका लागि आवश्यक प्रभावकारी कदम चाल्न संसदीय दललाई निर्देशन दिने निर्णय गरिएको छ। माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले आफ्नो पार्टीले पनि गृहमन्त्रीको राजीनामा मागिसकेको बताएका छन्। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले गृहमन्त्री लेखकको र प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्दै सदन अवरोध गर्ने जनाएका छन्। के साँच्चै रमेश लेखकले नैतिकता देखाउलान् त्यो भने हेर्न बाँकी छ।